Hey guys, welcome to yet another vlog. We're here at Thimi Madhyapur. With the Nepali New Year just around the corner, this place is preparing for the Biska Jatra. You might have seen it in our previous vlogs that we've been documenting and promoting this festival since 2023, and we highly recommend you to experience this. It's a tradition that's been going on from centuries, and every year we've been educating ourselves about the myths and the mystiques of it. Today we are here to film and learn about what happens in the beginning days.
साथी, थन लयेकु मखु ला? लयेकु मखु ला? ज्वजलपा साथीहरू, योपालि चाहिँ हामी 15 दिन अगाडि आएछौँ। 15 दिन बाँकी छ?
10 दिन।
10 दिन, 10 दिन, सरी, 10 दिन अगाडि आएछौँ र अझै अगाडिबाट के के हुँदो रहेछ भनेर हाम्रो यसो जिज्ञासा लागेर हामी अहिले लायेकुमा छौँ। र आज चाहिँ के छ भन्दाखेरि, ब्रो प्लिज, त्यो कसरी तिसा, तिसा?
तिसा।
तिसा?
तिसा पिकागु।
एकचोटि यहाँ भनिदेऊ त।
तिसा पिकागु।
तिसा पिकागु। सरी ल, मेरो यो एक्सेन्ट अलिकति नमिल्न सक्छ, तर यो चाहिँ के हो भन्दाखेरि हाम्रो आज यहाँको लोकल्सहरूले चाहिँ एकदमै धेरै अर्नामेन्ट्सहरू चढाउनु भएको हुन्छ भगवान्लाई। त्यो चढाएर पूजासुजा गरेर अनि कुनै टाइमपछि लिएर पनि जानु हुँदो रहेछ। अनि आज चाहिँ त्यो पूजा गरेको अर्नामेन्ट्सहरू हेर्न गइरहेछ। त्यहाँभित्र चाहिँ के चलिरहेछ भन्दाखेरि त्यो सबै अर्नामेन्ट्सको मैले भनेँ नि पूजा गरिरहेछ। मलाई नि मैले देखाएको छैन है, त्यहाँभित्र जान पाउँदैन, त्यही भएर खिच्न नपाउने हो। आज एसईई पनि भइरहेको रहेछ। यो हाम्रो आदर्श माध्यमिक विद्यालय लायेकु थिमि लेखिरहेको छ त्यहाँ। यहाँ एसईई पनि भइरहेको थियो। सो अघि एकछिन छिर्न पनि झ्याउ भइरहेको थियो, पुलिसहरू हुनुहुन्थ्यो। यहाँको बच्चाहरूको जाँचलाई पनि केही डिस्टर्ब गर्नु भने ठ्याक्कै जाँच पनि सक्यो, अब निकाल्न लाग्नु भएको छ उहाँहरूले त्यहाँबाट।
नाना।
कति पुरानो होला दाइ यो?
यो ठ्याक्कै भन्नै गाह्रो छ। पुरानो त धेरै पुरानो हो।
डेट त छैन।
डेट त हुँदैन। होला 3-4 पुस्ता।
3-4 पुस्ता। यही मखु ला दाइ? यही मखु।
धेरै पुरानो। पुरानो त धेरै पुरानो हो।
पहिला बाजे हजुरबाले चाहिँ यसरी नै चढाउनु आउने हो?
यसरी, अँ। 7 दिन अगाडि लिन आउने, फेरि पूजाको दिन चढाउने।
अनि कति दिन घरमा बस्छ यो?
यो आजदेखि अब 2 गते
चढाउने। 1 गते चढाउने, 1 गते।
1 गते चढाउने।
अनि फेरि चढाउने? ए, 8-10 दिन घरमा बस्छ अनि फेरि जहिले यहीँ हो?
यो बिग्रे मिलाउने, सफा गर्ने अनि फेरि चढाउने।
ए।
As we were filming the beautiful Laeku, we heard some traditional instruments playing somewhere. We found out that it was kids practicing for the Jatra. So what better than to get in that practice space and see what's going on.
First of all, नमस्ते, मेरो नाम चाहिँ सुजल श्रेष्ठ। अनि म चाहिँ यता मध्यपुर थिमि भक्तपुरबाट, वडा नम्बर 4। अहिले हामी यो रुममा भएको ठाउँ चाहिँ हाम्रो लाय्कू धिमाय् खलःको एउटा खलःको रुम हो, जहाँ चाहिँ हामी अब धिमाय् बाजाहरू प्र्याक्टिस गर्छौँ यता जात्राको लागि।
भाइ बहिनीहरूले कति भयो सिक्नुभएको र कतिवटा ट्युन बजाउनुहुन्छ, कति कसरी चाहिँ ट्रान्सफर, तपाईँले कहाँबाट सिक्नुभयो? के छ यहाँको यो रीतिरिवाज यस्तो बाजा साजाको?
यो लाय्कू धिमाय् खलःको स्थापना चाहिँ 2063मा भएको थियो। अनि 2063देखि यतासम्म चाहिँ हामीभन्दा अगाडिको दिग्गज हाम्रो आदरणीय दाइ, अङ्कल, आन्टी, बुवाहरूले पनि सिक्नु भएको थियो। अनि हामी पनि यसरी नै गरेर उहाँहरू बजाउँदाखेरि यता आएर हामी पनि यस्तो सानो सानो इन्स्ट्रुमेन्टहरू बजाउँदै अनि त्यो सुन्दै गरेर हामीले चाहिँ त्यो टाइममा हामीले पनि सिकेको थियौँ। अहिले उनीहरूले पनि अब त्यसरी नै सिक्दैछन्। हामी बजाउँदाखेरि उनीहरू आउँछन्, उनीहरू पनि यो सानो जे छ, जुन इन्स्ट्रुमेन्ट खाली छ, त्यही इन्स्ट्रुमेन्ट बजाउँछ। अनि त्यही अनुसारले उनीहरू पनि हामीले बजाएको हेरेर नै उनीहरूले सिकेको हो। अहिलेसम्म चाहिँ उनीहरूले अलमोस्ट 25वटा ताल चाहिँ अब बजाउन सक्ने भएको छ।
तपाईँहरूको यो जात्रामा अब बाजा त सिकिराख्नु भएको छ, तर यसको इम्पोर्टेन्स के छ, हामीलाई अलिकति बुझाइदिनुहोस् न।
बाजा त अब हाम्रो यो हामी जन्मैदेखि नै अब यो बाजाको साउन्डमै, साउन्ड सुनेरै हामी हुर्क्यौँ भनौँ एक हिसाबले। अब यो बाजा चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। अब हरेक हाम्रो यो जात्रा मात्र नभइकन हाम्रो यो व्रतबन्ध हुन्छ नेवारहरूको, व्रतबन्धमा पनि हामी यो बाजा बजाएर नै यहाँ मन्दिर मठ मन्दिरहरू नगर परिक्रमा गर्छौँ हामी यता। अनि त्यही मात्र नभइकन अब बाजाको सन्दर्भमा हाम्रो यता लोकालिटीतिर कोही मान्छे बित्नु भएको छ भने, घरमै बित्नु भएको छ भने पनि हाम्रो यो एउटा सी बाजा भन्ने हुन्छ हजुर, उहाँलाई चाहिँ बोलाएर हामी सी बाजा बजाएर नै हामी उता घाट लाने, त्यो पनि छ हाम्रो एउटा परम्परा छ। हाम्रो बाजाले चाहिँ हाम्रो लाइफमा एकदम ठुलो रोल खेलेको छ। यो जात्राको टाइममा पनि हामी बाजा बिना हाम्रो अब यो हुन्छ नि अलिकति रौनक नै कम भएको त्यस्तो चाहिँ महसुस हुन्छ। अब के नभएको के नभएको। अनि जस्तै कि अब हाम्रो यो अगाडि 2-3 वर्ष अगाडि हाम्रो यो लकडाउन भएको बेला पनि हाम्रो यो जात्राको टाइममा जात्रा नहुँदाखेरि बाजा नबज्दाखेरि हामीलाई चाहिँ इन्कम्प्लिट फिल भएको थियो। यो के भएको हो, यो नौलो कुरा हामीले फिल गरेँ त्यो बाजा नभएर अनि त्यो जात्रा पोसिबल नभएर। अनि त्यही भएर अब यसो हेर्दाखेरि चाहिँ बाजा चाहिँ अब यो हाम्रो ढिमे बाजा, भुस्या बाजा, नाखी बाजा,
एकचोटि देखाउनुहुन्छ सबै बाजाहरू कुन कुन के हो भन्नु,
नाखी बाजा चाहिँ छैन, यो ढिमे र भुस्या मात्र छ चाहिँ।
एकचोटि देखाउनुहुन्छ?
अनि छुस्या छ हाम्रो,
कसै भाइले एकचोटि सपोर्ट गरिदिउँ, लगाइदिउँ न त,
काठको त छैन।
एकचोटि देखाइ भन्नु त यो के के छ?
यो चाहिँ ढिमे बाजा हो। अनि यो चाहिँ यो बाहिरको सर्फेस चाहिँ यो लिपाटा भन्ने हुन्छ, हाम्रो लिपाटाले बनेको हो। अनि यो चाहिँ हाम्रो यो ली पित्तल, हजुर नेवारीमा ली भन्छ, पित्तलको यो छाला हो।
यो पित्तल भयो होइन? हजुर, पित्तल भयो। पित्तलमा यो छाला हो,
अब यो पनि छाला नै हो, यो सायद राँगाको होला, राँगाको होला यो छाला सायद।
के को छाला थाहा छ?
यसमा चाहिँ अब यो तारा घुँ हुन्छ, यता चाहिँ अब यो हाम्रो यो चथाकछि भन्छ यसलाई, हाम्रो ढिम्या बजाउने कछि, चथाकछि।
एकचोटि देखाउनुहोस् त हेरौँ। यो चाहिँ हाम्रो बेतको जस्तो छ।
यो चथाकछि चाहिँ राइट ह्यान्डबाट समाएर बजाइन्छ भने अब यता लेफ्टमा चाहिँ यो हातले नै घुँ खो गरेर बजाउने हुन्छ यसमा चाहिँ। अनि त्यसै गरी यो भनेको छुस्या हो। अब यसलाई नर्मली बुझ्दाखेरि सानो अब भुस्या गरेर बुझ्दा नै हुन्छ। यो भनेको हाम्रो यो बिट चाहिँ यसको छुट्टै नै हुन्छ, भुस्या जस्तो हुँदैन, यसको बिट चाहिँ छुट्टै नै हुन्छ। यो चाहिँ हाम्रो भुस्या हो। अनि भुस्या चाहिँ बाजासँग बजाइने गर्छ, कम्बिनेसनमा कम्बाइनमा बजाइने गर्छ। अब यो भुस्या भएन भने पनि बाजाको साउन्ड अलि मिठो सुनिँदैन। अब यो बाजा मात्र बजे पनि यो भुस्या मात्र बजे पनि बाजा नभयो भने अलिकति इन्कम्प्लिट नै फिल हुन्छ। अनि त्यही गरी हाम्रो यो ता हो, यसमा चाहिँ अब यो यसरी बज्ने गर्छ यो हाम्रो। अनि यो चाहिँ हाम्रो यसै एक बिटमै बजाउने गर्छन्। अब यो प्रायःले बजाउन छोडिसके किनभने अब यो अलिकति हेभी पनि हुन्छन्, हेभी नै भएको कारणले गर्दाखेरि अब यो लङ टर्मसँग यसरी होल्ड गर्न गाह्रो भएको भएर चाहिँ यसलाई चाहिँ अब प्रायः मान्छेहरूले चाहिँ कम नै बजाउँछ, तर बजाउन चाहिँ अहिले पनि बजाउँछन्, इन्ट्रेस्ट हुनेहरूले चाहिँ अहिले पनि बजाउने गर्छ। अनि त्यसपछि ली बाजापछि हाम्रो यो काठको पनि हुन्छ, यो चाहिँ हाम्रो काठले बनेको हुन्छ, यो पित्तल हो।
यो दुईवटा फरक फरक हो,
हजुर फरक फरक, यो पित्तलले बनेको हुन्छ, यो काठले बनेको हुन्छ।
बाजा चाहिँ एउटै हो।
बाजा चाहिँ एउटै हो। यो भयो। अनि हाम्रो यो
देखाउनु त साउन्ड एउटै आउँछ।
साउन्ड त एउटै आउँछ,
अलिअलि
अलिकति डिफ्रेन्स चाहिँ छ, तर यो चाहिँ काठले बनेको हो, यो चाहिँ पित्तलले बनेको बाजा भयो।
ए ओके,
अनि अझ हामीसँग चाहिँ सबभन्दा पुरानो अब युज टु नभएको चाहिँ
यो के रहेछ त? पित्तलै मात्र रहेछ।
हजुर अनि योभन्दा पनि अझ हामीसँग युज टु नभएको चाहिँ ड्रमको बाजा हो क्या यो चाहिँ। अब यो सब पुरानै भइसकेको छ, यो चाहिँ ड्रमको बाजा हो, यो पुरै ड्रमले नै बनेको हुन्छ।
ड्रम भन्नाले
अब हाम्रो यो हुन्छ नि के भन्छ यसलाई, ड्रम नै हुन्छ, पानीको ड्रम, त्यो प्लास्टिकवाला होइन, अर्कोवाला।
ए ड्रम नै, पानीको ड्रमै। हजुर ब्रदर, thank you. तपाईँलाई के थप्नु मन छ यसमा?
अब मलाई के थप्नु मन छ भन्दाखेरि अब हाम्रो यो आउँदै गरेको बिस्का जात्रा 2083 को हेरिदिन हुन सबैजना हाम्रो नेपालीभाषी दाजुभाइहरूलाई चाहिँ मध्यपुर थिमा हजुर एकदम रमाइलो हुन्छ यो कुरा।
आएर विटनेस गरिदिनु है, कस्तो रमाइलो हुन्छ।
अनि अरू के कुरा म थप्न चाहन्छु भनेपछि अब एज अ म एकजना हाम्रो एउटा पेज छ रुटिन अफ मध्यपुर थिमी भन्ने, र यसपालि चाहिँ हामी आफै नै स्पोन्सरहरू खोजेर चाहिँ अब हाम्रो यो बिस्का जात्रा रिल कम्पिटिसन 2083 भन्ने हाम्रो चाहिँ गर्ने चाहिँ भइसकेको छ, अनाउन्समेन्ट चाहिँ गरिसकेका छौँ हामीले विभिन्न सोसियल मिडिया प्लेटफर्मतिर। अनि त्यसमा पनि हामीलाई अब पार्टिसिपेट भइदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
यो जात्रा प्रमोट गर्ने रिल टिकटक बनाइदिनु
हजुर जात्रा प्रमोट गर्ने यो चाहिँ खास हाम्रो जात्रालाई प्रमोट गर्ने हिसाबले वर्ल्ड वाइड नै लाने हिसाबले चाहिँ हामीले अब एउटा रिल कम्पिटिसन भनेर गरिरहेको छौँ।
ल, म नै सहभागी हुँ।
हस्, thank you दाइ।
अब यसो गर्छु ल, तपाईँको यो धन्यवाद, तपाईँको यो माइक लिन्छु। I think भाइको लिउँ एउटा इन्टरभ्यू, भाइको इन्टरभ्यू, उसको इन्टरभ्यू लिउँ। अलिक डराएको हो। तिम्रो नाम के हो भन्दा त फेरि?
मेरो नाम निश्चल हो।
अनि तिमीले कति भोइस सिकेको, कसले सिक्न जाऊ भने हो कि के हो यो भन न? कति भोइस सिकेको, कसले सिक्न जाऊ भने हो कि आफै मन लागेको? किन सिक्छौ आफै?
मलाई आफै मन लाग्छ,
किन आइरहन्छ तिमी यहाँ सिक्न भन त?
मलाई मनपर्छ।
हो, के हुन्छ, रमाइलो हुन्छ?
के के रमाइलो छ यहाँ भन त?
बाजाहरूको साउन्ड सुन्छ अनि रमाइलो हुन्छ।
के के बजाउन आउँछ तिमीलाई?
मलाई धिमा भुस्या सबै बजाउन आउँछ।
ए, सबै बजाउन आउँछ? अनि जात्राको लागि कतिको एक्साइटेड छ तिमी?
धेरै जस्तो धेरै छ।
हो, जात्रा कहिले आओस् अनि रमाइलो गरौँ भइसक्यो। के के गर्छ जात्रामा भन त?
धिमा बजाउँछ, भुस्या बजाउँछ, घुम्न जान्छ,
अनि
भोज खान्छ अनि हामी रथहरू पनि बोक्छ अनि रथहरू बोकेर हामी रथसँग छात्रा पनि घुमाउँछ।
के के खान्छ भोजमा चाहिँ? के के खान्छ?
भोजमा बही, मासु आदि खान्छ।
हो, मिठो हुन्छ यहाँ है, थिमीतिरको मिठो छ।
हुन्छ। तपाईँहरू पनि जात्रामा रमाइलो गर्न आउनु, जात्रामा रमाइलो हुन्छ। Thank you.
ल thank you. ल ताली बजाएर सबजना। मलाई कस्तो आनन्द भयो। त्यो माइक फेरि ल्याउ त मलाई। ल बाबु, तिम्रो इन्ट्रोडक्सन दियो रहेछ, भन्दा त दुई चार शब्द के छ?
मेरो नाम चाहिँ सुवीर श्रेष्ठ हो। म यहाँ ल्याखुर थिमीमा बस्छु। हामी चाहिँ यहाँ बाजा बजाउन आएको हो। यहाँ हामी कम्पिटिसनमा जानलाई नि हामी प्र्याक्टिस गर्छौँ। अनि हामी यहाँ सिक्न आएको भने चाहिँ हामी दाइहरूले बजाइरहेको बेला हामी छुट्टै अलि मजा लिएर सुन्छौँ अनि त्यही बिटमा हामीले पनि अलि बजाउन खोज्छौँ अनि त्यसैबाट सिकेर आएको हामी।
कतिको इम्पोर्टेन्ट लाग्छ तिमीलाई यस्तो? तिमी कति वर्ष भयो? 13, 14, 15 वर्ष भइसक्यो।
म 15 वर्ष भयो।
अब नेक्स्ट टाइम एसईई दिने त होइन नि?
होइन, अब 9 क्लास हो नेक्स्ट टाइम अब।
अब 9 क्लास हो भनेपछि ल तिमी टिनेजमा छिरिसकेछौ। अनि तिमी त ठिक्क यहाँ यिनीहरू भाइभन्दा ठ्याक्कै ठुलो, दाईहरूभन्दा ठ्याक्कै सानो, ठिक्कको ग्यापमा रहेछ होइन? कतिको इम्पोर्टेन्ट छ यस्तो यो हाम्रो बाजासाजा सिक्नु योहरूको बारेमा भन्नु त?
अब नेवार कम्युनिटीमा हाम्रो धेरै महत्त्वपूर्ण छ। यसमा हामी बाजा भएन भने हामीलाई केही पनि ऊ लाग्दैन, मजा आउँदैन। अनि सब पर्व जात्राहरूमा धेरै जस्तो बाजाहरू नै युज गरेर हुन्छ।
कस्तो हुन्छ, सबैजनालाई फोन गरेर बोलाउने हो कि घर घर गएर उठाउने हो कि कसरी हो? तिमीहरू कसरी भेला हुन्छ?
हामी कहिले कहिले फोन गरेर उठाउँछौँ अनि कहिले कहिले सबैको घर घर पुगेर नै बोलाउँछौँ। त्यहाँ त्यसमा अब नाम लिएर बोलाउँछौँ हामी त्यसरी नै।
कति बेर प्र्याक्टिस गर्छ?
हामी अब दिउँसो 12 बजीदेखि कति खाना नखाएसम्म ननस्टप बजाउने हो। अनि त्यसपछि राति 10 बजीसम्म, खाना खाएपछि राति 10 बजीसम्म बजाउने हो।
ए, दिनमा कति घन्टा प्र्याक्टिस हो?
धेरै गरिन्छ हामी त।
ए, खाना खाएर आउने, बजा बजा बजा, अनि फेरि घर गएर खाना खाएर आयो, अनि फेरि बजा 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 10 बजीसम्म, दिनभर 7-8 घन्टा।
कहिले कहिले यस के अरे अहिले कहिले कहिले अल्छी लाग्यो भने बल पनि खेलिन्छ यहाँ, बलहरू खेलिन्छ, क्रिकेटहरू खेलिन्छ।
को छ च्याम्पियन यहाँ?
हजुर,
को छ सबभन्दा खतरा फुटबल खेल्ने?
फुटबल खेल्ने उ त्यो क्रिस्चियन भन्ने छ।
ल ल ल, thank you, thank you तिमीलाई पनि। ल
Thank you, thank you.
तिमीलाई माइक दिन्छ मलाई, तिमी पनि आऊ त, तिमी बस।
हजुर।
तिमी माइक यसरी नै हातमा समात, तिमी चाहिँ यसरी समात।
यसरी।
तिमी चाहिँ के हो अरे?
म त्रिसा। त्रिसा।
त्रिसा। के भन्छ अरे तिमीलाई? कस्तो सबैले के भनेर बोलाउँछ अरे?
मलाई बालकुमारीको टिसा।
तिमीलाई बालकुमारीको टिसा भनेर बोलाउँछ?
अँ।
अनि मनपर्छ नाम कि के छ बालकुमारीको टिसा भनेर
अब जे भन्यो त्यही।
ए, अनि तिमी चाहिँ यहाँ के गर्दै हो नि?
म दादाहरूलाई हेरेँ।
तिमी नि बाजा बजाएर होइन?
अँ।
नसिक्ने?
अँ।
नसिक्ने?
अँ।
अनि यो पालि जात्रामा के के गर्ने भन्दै त?
यो पालि जात्रामा घुम्न जाने।
कहाँ?
बालकुमारीमा।
बालकुमारी त त्यहीँ हो नि।
अँ।
अनि के के गर्छ जात्रामा? तिमी चाहिँ के के गर्छ जात्रामा?
म अबिर लाउँछु, मलाई पनि भूत बनाउँछ अनि अरू।
तिमीलाई भूत बनाउँछ?
अँ।
के कस्तो भूत?
मिन्स अबिरले पुरै भूत बनाउँछ कि।
अबिर अबिर दलेर भूत जस्तो बनाउँछ भने मन पर्दैन अबिर धेरै लाग्यो?
अँ। अँ।
अनि अनि अनि
मनपर्छ भन्नु त। अनि भोज पनि खान्छौँ।
के छ भोजमा? तिम्रो घरमा मिठो पाक्छ खाना हामी हुन्छ?
अँ। हुन्छ।
के के पाउँछ भन त?
हुन्छ। चिउरा, मासु, आलु, अचार अनि अर्को चाहिँ
तिम्रो फेभरेट के हो सबभन्दा?
मेरो फेभरेट मासु,
कुन मासु, कस्तो खालको?
चिकन मासु।
चिकन पकाएको छोइला
अँ। पकाएको।
पकाएको त्यो र चिउरा मिठो हुन्छ तिम्रो घरमा?
अँ। अँ।
ल म खान आउँछु है त, भेट्नुपर्छ है हामी।
हस्। हस्।
म खोज्दै आउँछु नि बालकुमारीको टिसा भनेर।
हस्।
ल यसो बच्चा बच्चीसँग कुरा गरेको ब्रो, यस्तो नेवारी खान मन लागेर यो किसिमको भित्ताहरू देख्ने बित्तिकै नेवारी चाहिँ अलिकति खानुपर्छ जस्तो लाग्छ। धेरै भयो मैले नखाएको। थिमी साइडको सबसे बेस्ट ह्यान्ड्स डाउन चिटिक्क ठाउँ, बेस्ट स्पेस चाहिँ सन्जा बुझ भन्ने छ। यो चाहिँ कौशल टार भक्तपुर भन्ने छ। म तल लोकेसन पनि पिन गरिदिन्छु, यहाँ जाउँ पर्ला हामी। भाइब छ, छिर्दाखेरि नै अलिकति भाइब छ। यो चाहिँ वर्क अफ आर्ट हो, तर यो हामीले अहिले छाडेका छौँ। अहिले हामी हेल्दी बानी, अहिले फिटनेस बानी मेरो नाम। एकछिन साइड खाँदैनौँ हामीले। यहाँको एक्चुअली बेस्ट थिङ चाहिँ उयो गार्डन छ क्या। I swear कुनै फ्राइडे आएर यहाँ चिलमा आनन्दले बसेर मजाले बस्नु मन छ भने तपाईँले गार्डन देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, चिल छ हाम्रो गार्डन चाहिँ जस्तो छ नि भाइ, ग्रिनरी छ कि। अनि पछाडिपट्टि लुकेर बसेको ठाउँ भएपछि यहाँ अब यसो क्वाइट पनि छ, ठ्याक्कै मनपर्ने नेवारी भाइबको यहाँ यसरी बस्ने ठाउँहरू यतापट्टि छ। यहाँ एउटा सानो पन्ड पनि छ, माछाहरू यहाँ कोही भन्छ होइन, कोही फिसहरू छ। सन्ज बुझ भनेको मिनिङ के हो?
यो ज्वाइँलाई जति प्रकार खुवाउँछ नि, ज्वाइँलाई, नयाँ ज्वाइँलाई,
नयाँ ज्वाइँलाई खुवाउने खालको, ए नयाँ ज्वाइँलाई खुवाउने के अरे ज्वाइँको के भन्छ नि त्यसलाई, ज्वाइँ भोज टाइपको, ज्वाइँलाई भोज टाइपको रहेछ।
खुवाउने प्रकारलाई चाहिँ सन्ज बुझ।
ठिक छ, ज्वाइँ नै चाहिँ नबनिहालौँ।